आएर बिहान दिल्लीबाट यहाँ आउनुभयो। हामीले त्यसै गरी आचार्य टीकाराम पाण्डेय गुरुज्यूको माध्यमबाट फोन गरेर श्रद्धेय अनिरुद्धाचार्य महाराजजीलाई एकपटक अनुरोध गरेँ, उहाँ पनि आएर जानुभयो। श्रद्धेय शिव उपाध्याय गुरुजी जो अनेकौँ भागवत व्यासहरूका पनि गुरु हुनुहुन्छ, उहाँ पनि आएर जानुभयो। यहाँ नेपालका, भारतका अनेकन सन्त पुरुषहरूको आगमन भइरहेको छ। आज पूज्य कमल नयनाचार्य स्वामीज्यू र पाराशर स्वामीज्यूको दुवैको दिव्य भव्य उपस्थिति हुँदैछ। यो पवित्र अनुष्ठानमा लाखौँ जनहरूले पाशुपत क्षेत्रमा आएर ज्ञान विज्ञानको प्रवचन सुन्न पाउनु भएको छ। पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्ने श्रावण महिनामा दिव्य अवसर पाउनु भएको छ। कोटि हवनमा सहभागी बन्नुभएको छ। 108 त भागवत पाठ पारायण भएको छ। यो अनुष्ठान सामान्य अनुष्ठान होइन। यो सामान्य आँट, सामान्य सामर्थ्यले यो यति विशाल अनुष्ठानको आयोजना गर्न पनि गाह्रो पर्छ। हाम्रा बाल योगेश्वर महाराजजीलाई भगवानले विशेष कृपा गर्नुभयो, विशेष प्रेरणा दिनुभयो र यो विशेष विशाल कार्य सम्भव भएको हो। मलाई एउटा प्रश्न दिनुभएको छ, पशुपतिनाथको दर्शनबारे विधि बताइदिनु पर्यो महाराज गुरु। मन्दिरको पुरा परिक्रमा गर्दा ब्रह्मनाल नागिन्छ भन्छन्, के होला? र आधा परिक्रमाले हुन्छ, प्रश्न पारिदिनु पर्यो भन्नुभएको छ। शिवस्यार्ध परिक्रमा, खास गरी भगवान शङ्करको परिक्रमा नै आधा गर्ने हो र भगवानलाई अभिषेक गरेको जल नाघेर जानु हुँदैन भन्ने अर्थ पनि आचार्यहरूले प्रतिपादन गर्नुभएको छ। र भगवान पशुपतिनाथको दर्शनमा शिवको परिक्रमा नै अर्ध परिक्रमा गरिने हुनाले पूर्ण परिक्रमा नै गर्नुपर्छ भन्ने कुराको विधि होइन। र भगवानलाई अभिषेक गरेको जलभन्दा माथिबाट यात्रा नगर्नु राम्रो। त्यो जलको भगवानको निर्माल्यको अपमान हुन्छ, भगवानलाई अर्पण गरिएको जलको, अभिषिक्त जलको अपमान हुन्छ भनिन्छ। ज्योतिर्लिङ्गलाई चढाइएको प्रसाद निर्माल्य स्वीकार गर्न सकिन्छ। ज्योतिर्लिङ्ग बाहेकका अन्य जति पनि शिवलिङ्गहरू छन् ती शिवलिङ्गहरूमा अर्पण गरिएको भोजन प्रसाद, भगवानलाई लगाएको भोग जो छ त्यसमा चण्डको अधिकार हुन्छ, हामीले स्वीकार गर्न मिल्दैन। तर ज्योतिर्लिङ्ग भगवान पशुपतिनाथ सहित द्वादश ज्योतिर्लिङ्गहरूलाई अर्पण गरिएको जो प्रसाद छ त्यो प्रसादका रूपमा भक्तहरूले स्वीकार गर्न मिल्छ। र शिवको मुख्य शास्त्रीय परम्परा विधिबाट गरिने परिक्रमा भनेकै अर्ध परिक्रमा हो। अर्ध परिक्रमा गर्न सकिन्छ। यहाँहरूलाई यो कुरामा प्रश्न गर्न सक्छु, गर्दछु। हिजो हामी 5 अध्यायसम्म सुनेका रहेछौँ। मैले अघि 4 भनेको थिएँ, पञ्चम अध्यायसम्म सुनेका थियौँ। अब हामी छैटौँ अध्यायमा प्रवेश गर्दैछौँ। आज र भोलि मात्रै प्रवचन हुन्छ, पर्सि त सायद प्रवचन हुन पाउँदैन, समापनको कार्यक्रम हुन्छ। त्यसैले मैले अब आज अलि धेरै अध्यायहरूलाई सर र सारमा दौडाउने प्रयास गर्दछु। पाँचौँ अध्यायमा भगवानले कर्म सन्यास योगको बारेमा वर्णन गर्नुभयो र अन्तमा शान्ति प्राप्तिका 3वटा तरिकाहरू। जब भगवानलाई भक्तले यज्ञ तपस्याको भोक्ता सर्वलोक महेश्वर र सम्पूर्ण प्राणीहरूका हितैषी जान्दछ, उसले शान्ति प्राप्त गर्छ भन्ने बताउनुभयो। अब छैटौँ अध्यायमा योगको अत्यन्त महत्त्वपूर्ण वर्णन छ। आत्मसंयम योग हो यो। यसमा भगवानले स्वतः आफ्नै भित्र अन्तःप्रेरणाबाट उपदेश दिँदै जानुभएको छ। यहाँ प्रश्न गर्नुभएको छैन अर्जुनले पहिले, पछि गएर अर्जुनले मनको बारेमा प्रश्न गर्नुभएको छ। भगवान भन्नुहुन्छ, कर्मफलको आश्रय नलिइकन जसले कर्म गर्छ त्यही सन्यासी हो, त्यही योगी हो। केवल अग्नि र क्रियालाई त्याग गरेर योगी बनिँदैन।
Expert option.
जसलाई सन्यास भनिन्छ त्यही नै योग हो। सङ्कल्पको सन्यास नगरेसम्म योगी बन्न सकिँदैन। योगमा आरूढ हुन चाहनेहरूले कर्म गर्नुपर्छ, तर आरूढ भइसकेकाहरूले भने अनावश्यक समस्त कर्महरूलाई परित्याग गर्नुपर्छ। समः कारणमुच्यते। जब इन्द्रियका विषयहरूबाट, विषयजनित भोगहरू, भोगजनित कर्महरूबाट अनासक्ति हुन्छ, सर्वसङ्कल्पलाई व्यक्तिले परित्याग गर्दछ, बल्ल ऊ योगारूढ भएको बुझिन्छ। आफ्नो उद्धार आफैले गर्नु, किनकि आफ्नो वास्तविक मित्र पनि आफै हो, आफ्नो शत्रु पनि आफै हो। जसले आफ्ना इन्द्रिय जितेको छ ऊ मित्र हो, जो इन्द्रियको गुलाम छ ऊ शत्रु हो। हर हर महादेव। भगवानले परमात्मामा समाहित भएको इन्द्रियलाई जितेको व्यक्ति सदैव प्रशान्त रहन्छ, शीत उष्ण सुख दुःख मान अपमानमा समान रहन्छ।
त्यस्तो व्यक्ति ज्ञान र विज्ञानले तृप्त रहन्छ, कूटस्थ हुन्छ, विजितेन्द्रिय हुन्छ, उसलाई योगी युक्त भनिन्छ। जसका लागि माटोको थुप्रो, अनमोल रत्न पत्थरहरू र सुन तिनै चाहिँ बराबर छन्। जसका लागि जसको दृष्टिमा हितैषी, मित्र, उदासीन, मध्यस्थ, शत्रु, बन्धु, साधु, सब पापी सबैमा समबुद्धि जो छ त्यस्तो व्यक्ति विशिष्ट हुन्छ। एकान्तमा बसेर आशारहित भएर अपरिग्रही भएर सङ्ग्रह नगरिकन भजन गर्नु, पवित्र देशमा बसेर स्थिर आसनमा बस्नु, आसन अग्लो पनि नहोस् होचो पनि नहोस्। चैला अजिन कुशोत्तरम, पहिले चैल त्यसपछि अजिन र कुश, माथि कुश, बिचमा मृगचर्म र तलतिरपट्टि कम्बल राखेर यसरी भगवानको ध्यान गर्न सकिन्छ। त्यहाँ मन एकाग्र गरेर इन्द्रियहरूलाई जितेर पवित्र आसनमा बसेर आत्मशुद्धिका लागि ढाड ग्रीवा घाँटीलाई सिधा राखेर बस्ने, सम्पूर्ण ध्यान नासिकाग्रमा राख्ने, कुनै दिशातिर नहेरिकन भयरहित भएर प्रशान्त भएर ब्रह्मचर्य व्रतमा अवस्थित भएर जसले ममा मनलाई लगाएर मेरो ध्यानमा बस्दछ त्यस्तो व्यक्तिले मेरो परम तत्त्वलाई मलाई प्राप्त गर्न सक्दछ। अर्जुनलाई भगवान श्री कृष्णले भन्नुहुन्छ, यस प्रकार योगमा निरन्तर लागिरहेर जो योगी दिन रात योगमा लागिरहन्छ उसले परम शान्तिलाई, परम निर्वाणलाई प्राप्त गर्दछ। योग सिद्धि गर्नका लागि न धेरै खाने न थोरै खाने, न धेरै सुत्ने न धेरै जाग्ने, जसको यो आहार विहार युक्त छ, जागरण र शयन संयमित छ, त्यस्ता व्यक्तिहरूको योग सिद्ध हुन्छ। जब योगमा लाग्दा लाग्दै चित्त शान्त भएर निष्पृह बन्छ, अब ऊ योगी बन्दछ। हावाको प्रभाव मुक्त दीपक जसरी एकटक बलिरहन्छ, यसै गरी जसको चित्त पनि स्थिर छ त्यो व्यक्ति योगमा स्थित भएको भनेर बुझ्नुपर्छ। उसले अतीन्द्रिय बुद्धिग्राह्य विशिष्ट सुखलाई अनुभव गर्दछ। हाम्रा अत्यन्तै विशिष्ट कथाव्यास आदरणीय गुरु विष्णु गुरुको आगमन भएको छ, विष्णु ज्ञवाली गुरुको। सबैले ताली बजाएर जोरदार तालीले उहाँलाई अभिनन्दन गरौँ, स्वागत छ। आजै रूपन्देहीबाट आउनुभएको, भैरवाबाट, स्वागत छ। हामीले आज धेरै गुरुहरूको दर्शन पाउनेछौँ। श्रद्धेय पाराशर गुरु आइसक्नु भएको छ, श्रद्धेय कमलनयन गुरुज्यू पनि आज आउँदै हुनुहुन्छ। सज्जन महानुभावहरू, साधनाद्वारा भजनद्वारा भगवानलाई प्राप्त गर्ने हो भने सुत्ने र जाग्ने समय निश्चित हुनुपर्छ, भोजनको समय निश्चित हुनुपर्छ। धेरै खानु पनि हुँदैन, थोरै खानु पनि हुँदैन, शरीरै नचल्ने गरी त्याग गरेर पनि हुँदैन र तमोगुण बढ्ने गरी धेरै आहार ग्रहण गर्नु पनि हुँदैन। र यो कुरालाई हामीले बुझौँ, जुन स्थितिमा गएपछि व्यक्ति अविचलित भावले आफ्नो तत्त्वमा स्थित रहन्छ, जसलाई प्राप्त गरेपछि योभन्दा श्रेष्ठ लाभ हुँदैन भनेर ठुलाभन्दा ठुला दुःखले पनि विचलित हुँदैन। त्यस्तो दुःख संयोगको वियोगले रहित त्यो अवस्था नै वास्तवमा योग हो, जसलाई अनिर्विण्ण चेतसा स योगः अनिर्विण्ण चेतसा निश्चयेन योक्तव्यः। आलस्य रहित मनद्वारा उस निश्चयपूर्वक त्यो योगको परिसेवन गर्नुपर्छ। सनै सनै उपराम भएर धृतिले युक्त बुद्धिद्वारा मनलाई आत्मामा स्थित गरेर केही पनि चिन्तन नगर्नु। सज्जन महानुभावहरू, विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष हाम्रा अत्यन्त आदरणीय दाजी शङ्कर खराल दाजी, उहाँको घरमा बसेर पुराण सुनाउने मौका पनि मिलेको छ हामीलाई गुल्मीमा। शङ्कर खराल दाजी, उहाँलाई हार्दिक स्वागत छ। पोखरामा बोलबमको यात्रा उहाँहरूले श्री गणेश गर्नुभएको थियो। अब मन जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँबाट खिचेर आत्मामा ल्याएर राख्नु। शान्त मन भएपछि योगीले जो सुख प्राप्त गर्छ त्यो अत्यन्त अलौकिक हुन्छ। त्यो ब्रह्म संस्पर्श जनित ब्रह्मानन्दको त्यो दिव्य आनन्दलाई उसले अनुभव गर्दछ। सबै प्राणीलाई आफूभित्र र सबैलाई आफूलाई पनि फेरि परमात्माभित्र आफूले देख्दछ। हे अर्जुन, जसले मलाई सर्वत्र देख्छ र सबैलाई ममा देख्दछ, म भित्र सबैलाई र सबैभित्र पनि मलाई देख्दछ, त्यस्तो व्यक्तिका लागि म टाढा छैन, ऊ पनि मदेखि टाढा छैन। न म टाढा छु न ऊ टाढा छ। सबै प्राणीहरूमा स्थित मलाई जसले एकत्व भावले दर्शन गर्दछ, सबै प्रकारले कर्म गरेर पनि त्यो योगी ममा नै स्थित रहन्छ, ममा नै स्थित भइरहन्छ। गीताको एउटा श्लोक हामी सबैले मनन गर्न पर्ने, सबैले बुझ्न पर्ने एउटा श्लोक म हजुरहरूलाई पनि उच्चारण गराउँछु, हजुरहरूले पनि भनिदिनु होला। गीता पढेर धेरै थोरै कण्ठ गरेका गर्न मिल्ने श्लोकहरूमध्ये पनि थोरै गर्न चाहनेले पनि यो श्लोक कण्ठ गर्नुहोला। गीताको ज्ञानको सार यसमा छ। मेरो पछि पछि सबैले भनिदिनु होला है त। सबै भन्न तयार हो? हर हर महादेव, अलिचरको हर हर महादेव। ल एकचोटि सबैलाई हात जोडौँ त। यो गीताको यो मन्त्र म भन्छु, हजुरहरूले मेरो पछि पछि भन्नु, साह्रै महत्त्वपूर्ण। आत्मौपम्येन सर्वत्र समं पश्यति योर्जुन
सर्वत्र समं पश्यति योर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः।
सुखं वा यदि वा दुःखं स योगी परमो मतः। कति दिव्य अर्थ छ। संसारका सबै प्राणीलाई आत्मौपम्येन व्यवहार गर, आफ्नै उपमाले व्यवहार गर, आफू जस्तै सम्झिएर जसले सुखमा होस् दुःखमा होस् संसारका समस्त प्राणीहरूलाई आफू जस्तै सम्झिएर जसले व्यवहार गर्दछ त्यो नै योगी हो। मेरो मतमा त्यो नै परम योगी हो। त्यस्तो परम योगी भक्त मेरो अत्यन्त प्यारो छ। भगवान श्रीकृष्णले छैटौँ अध्यायको 32औं श्लोकमा भन्नुभयो। अर्जुनले प्रश्न सोधे, यो जुन योगको कुरा हजुरले गर्नुभएको छ यो त मन चञ्चल भयो भने सम्भव त देख्दिनँ मैले त प्रभु। मन चञ्चल छ, प्रमथनशील छ, बलियो छ, दृढ छ, यसलाई वशमा गर्नु त वायुलाई वशमा गर्नुभन्दा पनि कठिन लाग्छ मलाई त, होइन र केशव भनेर सोध्नुभयो। भगवानले भन्नुहुन्छ, अर्जुन तिमीले भनेको साँचो हो, मन दुर्निग्रह छ, निग्रह गर्न कठिन छ, तर पनि अभ्यास र वैराग्य, इतर विषयबाट चित्तलाई हटाउने र इष्ट विषयमा चित्तलाई लगाउने, यी दुईवटा कार्यहरू गर्यो भने जुनसुकै साधना पनि सिद्ध हुन्छ। प्र्याक्टिस र रिनाउन्सिएसन, अभ्यास र वैराग्यद्वारा मन वशमा हुन्छ। मन वशमा गर्न चाहनेहरूले पहिलो प्राणायाम सिक्नुपर्छ। चले बाते चलम चित्तम निश्चले निश्चलम भवेत्। वायु प्राण चञ्चल भयो भने चित्त चञ्चल हुन्छ, प्राणमा अधिकार भयो भने चित्तमा अधिकार हुन्छ। यो योगको सूक्ष्म विज्ञान हो। यो तत्त्वज्ञ ज्ञानी जनहरू, ऋषिजनहरूसँगबाट यो कुरा बुझ्नुपर्छ। अर्जुन चित्त वशमा नभएकाले योग प्राप्त गर्न सक्दैनन्, तर वशमा गरेकाहरूका लागि भने प्राप्य छ। अर्जुनले फेरि सोधे, योगमा लागेको थियो, श्रद्धा पनि थियो, तर पूर्ण यति हुन सकेन, योगबाट विचलित भयो भने उसले योग सिद्धि प्राप्त नगरी मर्नु पर्यो भने उसको गति के हुन्छ? कतै आफ्नो मूल स्थानबाट अलग्ग भएको छुट्टिएको बादल अर्को ठाउँमा पनि नमिल्ने, आफ्नोबाट पनि छुट्टिएर घर न घाटको जस्तो हुन्छ, त्यस्तो त हुँदैन त योगी। मेरो यो संशय हजुरले नै छेदन गर्न सक्नुहुन्छ, हजुर जस्तो छेत्ता अर्को कोही पनि पाइँदैन भनेर भन्नुभएको छ। अर्जुनले यो प्रश्न सोधिसकेपछि भगवानले भन्नुहुन्छ अर्को महत्त्वपूर्ण श्लोक, हे केशव, हे अर्जुन, धर्म गर्ने व्यक्ति, सच्चा अन्तरात्माले पवित्र सत्कर्ममा लाग्ने व्यक्तिले कहिल्यै दुर्गति भोग्नु पर्दैन, मेरा दासको नाश हुँदैन अर्जुन, यो लेखेर राख। कश्चित कल्याणकृत दुर्गतिम कदापि न गच्छति तस्य विनाशः इह न तु अमुत्र कुत्रापि तस्य विनाशः न विद्यते। बडा सुन्दर भन्नुहुन्छ भगवानले। उसले त मर्यो, योग सिद्धि प्राप्त गर्नुभन्दा पहिले मर्यो भने उसले शाश्वत लोकहरूलाई, दिव्य लोकलाई प्राप्त गर्छ र पुनः कि त सम्पन्न परिवार, पवित्र विधिबाट धन आर्जन गरिएर सम्पन्न बनेका व्यक्तिहरूको घरमा जन्मिन्छ, कि त ऊ योगीको परिवारमा जन्मिन्छ अथवा योगीको घरमा जन्मिन्छ। त्यहाँ उसले तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम, पूर्व जन्ममा साधनाको जो स्थितिमा पुगेको थियो त्यो स्थिति उसले सहजै प्राप्त गर्छ। अर्जुन, संसारमा यस प्रकारको जन्म पनि अत्यन्त दुर्लभ छ। अर्जुन, जिज्ञासुले पनि शब्द ब्रह्मलाई अतिक्रमण गरेर परब्रह्म तत्त्वको अनुभूति गर्दछ। प्रयत्नबाट संशुद्ध किल्बिष बनेको योगीले अनेक जन्ममा संसिद्ध बनेर परम गतिलाई प्राप्त गर्दछ। तपस्वी भन्दा योगी, ज्ञानी भन्दा पनि योगी, कर्मी भन्दा पनि योगी नै श्रेष्ठ हुन्छ। अर्जुन, त्यसैले तिमी पनि योगी बन। तर योगीहरूमा पनि सबैमा अन्तरात्माले मेरो भजनमा लागेको जो भक्त छ, श्रद्धापूर्वक मेरो जो भजन गर्दछ जसले, त्यो भजन गर्ने मेरो भक्त अत्यन्त मेरो प्यारो छ। यस प्रकार छैटौँ अध्याय पुरा भयो। सातौँ अध्यायमा म प्रवेश गर्दैछु। भगवान भन्नुहुन्छ, ममा आसक्त मनवाला भएर योगको आश्रय लिएर तिमीले समग्र मलाई जसरी जान्नेछौ त्यो विधि म तिमीलाई बताउँछु। म तिमीलाई ज्ञानसहित विज्ञानको उपदेश गर्दछु, जसलाई जानेपछि जान्न बाँकी रहँदैन। हजारौँ मनुष्यहरूमा कोही एकले यत्न गर्छ र यत्न गर्नेहरूमा कोही एक सिद्ध हुन्छ र हजारौँ सिद्धहरूमध्ये पनि कोही एकले मलाई तत्त्वले जान्दछ। पञ्चतत्त्व मन बुद्धि अहङ्कारबाट यो प्रकृति 8 प्रकारको प्रकृति हुन्छ, 8 प्रकारका तत्त्वबाट प्रकृति बनेको हुन्छ। अर्जुन, योदेखि भिन्न यो प्रकृतिलाई अपरा प्रकृति भनिन्छ। योदेखि भिन्न जीवभूत जो संसारलाई धारण गर्नेवाला प्रकृति छ यसलाई परा प्रकृति भनिन्छ। मनै सम्पूर्ण जगतको मूल हो, मनै मत्तः परतरम नान्यत, म भन्दा श्रेष्ठ अर्को केही छैन। सबै संसार धागोमा मणिहरू उनिए झैँ ममै सम्पूर्ण संसार उनिएको छ। म जलमा रस, चन्द्र र सूर्यमा प्रभा कान्ति, वेदहरूमा प्रणव, आकाशमा शब्द र मनुष्यहरूमा पुरुषार्थ मनै हुँ। पृथ्वीको पवित्र गन्ध म हुँ, अग्निको तेज म हुँ, प्राणीहरूको जीवन र तपस्वीहरूको तपस्या पनि मनै हुँ। हर हर महादेव। म सबै प्राणीहरूको बीज हुँ, सनातन बीज हुँ, बुद्धिमानहरूको बुद्धि, तेजस्वीहरूको तेज मनै हुँ, बलवानहरूको बल र काम वासनाबाट विवर्जित शास्त्र सम्मत जो काम छ, ध्यान दिनुहोला, काम राग विवर्जितम बलम अहम, धर्म अविरुद्ध कामः अहम अस्मि। धर्मदेखि अविरुद्ध जो काम छ त्यो वासना पनि, त्यो काम संसार सृष्टिको साधक काम जो शास्त्र सम्मत छ त्यो पनि मनै हुँ। संसारमा जो सात्विक, राजस र तामस भावहरू छन् ती भावहरू मबाटै हुन्छन्, तर म तिनीमा छैन। तीन गुणद्वारा सम्पूर्ण जगत मोहित भएको छ र त्यो गुणले मोहित भएर मलाई उसले जान्दैन। अर्जुन, यी दैवी गुणहरूलाई तर्न अत्यन्त गाह्रो छ। जसले मेरो शरणमा आउँछन् उनीहरूले मात्रै यो गुणलाई तर्दछन्। दुष्कर्म गर्ने मूढहरू, नराधमहरू, मायाद्वारा ज्ञान अपहरण भएका व्यक्तिहरू, आसुरी भावमा आश्रित भएका व्यक्तिहरूले मेरो भजन गर्दैनन्। मेरो भजन गर्नेहरू चार प्रकारका हुन्छन्। चतुर्विधा भजन्ते माम, आर्त दुखी भएर मेरो भजन गर्छन्, जिज्ञासु तत्त्व ज्ञानका लागि मेरो भजन गर्छन्, अर्थार्थी अर्थ चाहनेहरू मेरो भजन गर्छन् र तत्त्व ज्ञान भएका व्यक्ति ज्ञानीहरू पनि मेरो भजन गर्दछन्। तिनीहरूमध्ये जो ज्ञानी छ त्यो एक भक्ति निरन्तर ममा समर्पित भएको जो भक्त छ त्यो चाहिँ मेरो आत्मा नै हो। ऊ मलाई प्यारो छ, म उसलाई अत्यन्त प्यारो छु। सबै उदार छन्, तर ज्ञानी त मेरो आत्मा हो अर्जुन। ऊ सबै प्रकारले ममै अविच्छिन्न भावले स्थित छ।
धेरै जन्मको अन्तमा ज्ञानवान व्यक्ति मेरो शरणमा आउँछ, वासुदेव नै सर्वस्व हुनुहुन्छ भनेर जसले बुझ्दछ त्यस्तो महात्मा सुदुर्लभ छ। तर मेरो शरणमा नआउनेहरू अनेक कामनाबाट ग्रस्त भएका व्यक्तिहरूले अन्य देवताहरूको आश्रय पनि लिने गर्दछन् र त्यो देवतालाई खुसी गराउने विधि नियमहरू आफ्नै स्वभाव अनुसार प्रेरित भएर उपासना गर्छन्। देवताहरूबाट उसले पाउने फल पनि मैले नै दिन्छु, तर उनी देवताहरू पनि मेरा सेवक हुन्, देवताहरू पनि अनित्य हुन्, त्यसैले उनीहरूबाट नित्य फल प्राप्त हुँदैन। अन्तवत्तु फलम तेषां तद्भवत्यल्पमेधसाम। त्यसैले ती सानो बुद्धि भएका मलाई बुझ्न नसकेका व्यक्तिहरूले प्राप्त त गर्छन् फललाई, तर उनीहरूले प्राप्त गर्ने फल चाहिँ अन्तवत्त भवति, अन्तवाला हुन्छ। म व्यक्तिमापन्नम अव्यक्तम अपि च, म अव्यक्त पनि हुँ व्यक्त पनि हुँ। मलाई अव्यक्त मात्रै भन्ने या व्यक्त मात्रै भन्नेहरू दुवैले जान्दैनन् मेरो परम भावलाई नजानेर, किनकि म योग मायाले ढाकिएको हुन्छु, म सबैका अगाडि म प्रकाशित हुने गर्दिनँ। मूढ लोकले मलाई नजानेर मेरो उपासना नगरेको हुन्छ। मैले धेरै अहिलेसम्म व्यतीत भएका अर्जुन तिम्रा र मेरा धेरै जन्महरूलाई जान्दछु, भविष्यमा आउने जन्महरूलाई पनि जान्दछु, तर मलाई भने कसैले पनि जान्दैनन्। इच्छा र द्वेषबाट उत्पन्न भएको द्वन्द्व र मोहबाट सबै प्राणीहरू संसारमा सम्मोहित भएर फसिरहेका छन्। अर्जुन, जसका समस्त पापहरू अन्त भएका छन्, जो पुण्य कर्ममा लागिरहेका छन्, त्यस्ता व्यक्तिहरूले द्वन्द्व र मोहबाट मुक्त भएर दृढव्रत भएर मेरो भजन गर्दछन्। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर राम नाम जपेर
जाउँला भव सागर पार तरेर,
सागर पार जाउला सागर पार
ल भव सागर पार तरेर।
सम्झेर
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर।
सम्झेर जाउला जाउला भव सागर पार तरेर।
सम्झे
कहिले जाने गोकुलमा कहिले वृन्दावन, कहिले जाने गोकुलमा
कहिले वृन्दावनमा,
ओलै तारा कृष्णजीले चोरी लगे मन, चोरी लगे मन।
सम्झेर शिवलाई
राम नाम जपेर,
सम्झेर शिवलाई राम
जपेर
जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर।
पार तरेर।
भक्तवत्सल भगवानको। पाप अन्त भएपछि बल्ल हरिमा मन लाग्छ, भोलेनाथको चरणमा मन रमाउँछ। हामीलाई पापले, हामीले अनेक जन्ममा गरेका पापहरूले नै मन्दिर जान दिँदैनन्, सत्सङ्गमा जान दिँदैन, कोटिहोममा जान दिँदैन, हामीलाई सद्गुरुको चरण कमलमा पुग्न दिँदैन। त्यसैले अर्जुन, वृद्धावस्था र मृत्युबाट मोक्षका लागि मेरो आश्रय लिएर जसले यत्न गर्छन् तिनीहरूले ब्रह्मलाई जान्दछन्, सम्पूर्ण अध्यात्मलाई जान्दछन् र अखिल कर्मलाई पनि जान्दछन्। उनीहरूले अधिभूत सहित अधियज्ञ मलाई पनि जान्दछन् र प्रयाणकालमा अर्थात् मृत्युको समयमा तिनीहरूले युक्त चेतस बनेर त्यस्ता व्यक्तिहरूले मलाई पनि जान्दछन्। आठौँ अध्यायमा अर्जुनले सोधे, हे केशव, ब्रह्म, अध्यात्म, अधिभूत, अधिदैव, अधियज्ञ भन्नुभयो, यो के हो यो? र अन्तमा मलाई जान्दछन् भन्नुभयो, कसरी जान्दछन् त्यो बताइदिनुहोस्। भगवान भन्नुहुन्छ अक्षर परब्रह्म हो, स्वभाव अध्यात्म हो। भूत भावलाई उत्पन्न गर्ने जो विसर्ग कर्म सञ्चित छ त्यसलाई विसर्ग भनिन्छ, अनि त्यो कर्म हो। अधिभूत क्षरो भाव हो र पुरुष अधिदैव हो। म अधियज्ञ हुँ, सम्पूर्ण प्राणीहरूमा म अधियज्ञ रूपमा स्थित छु। अन्तमा मलाई स्मरण गरेर प्राण जसले त्याग गर्छ उसले मलाई पाउँछ। अन्तमति सो गति। जीवनभर भगवानको भजन गरौँ है। जे कर्म गरे पनि चित्त प्रभुमा लागोस्, जे गर्दा पनि। अन्यत्र चित्त गएको बेला प्राण छुट्यो भने गति हुँदैन र योगको सिद्धि त सम्भवै छैन। त्यसैले युद्ध पनि गर, सबै समयमा मेरो स्मरण पनि गर। ममा अर्पित मन बुद्धि भएपछि तिमीले मलाई निश्चित रूपमा प्राप्त गर्छौ। अभ्यास योगले युक्त भएर अन्यत्र नजाने चित्तद्वारा व्यक्तिले मेरो चिन्तन गर्दै दिव्य स्थितिलाई प्राप्त गर्दछन्। अर्जुन, जसले त्यो आदित्य वर्ण भएको सबैको धाता, अणुभन्दा पनि सूक्ष्म, सबैका अनुशासिता, सबैका सर्वज्ञ कवि तत्त्वलाई स्मरण गरेर प्रयाण कालमा अविचल मनद्वारा भक्तिले युक्त योग बलले स्थित भएर दुवै भ्रूको मध्यमा प्राणलाई सम्यक स्थापित गरेर परम दिव्य पुरुषको स्थिति स्मरण गर्दै, तत्त्वलाई स्मरण गर्दै प्राण त्याग गर्दछन्, तिनीहरूको दिव्य गति हुन्छ। वेद वेत्ताहरूले अक्षर जसलाई भन्छन्, योगीहरू जहाँ प्रवेश गर्छन्, जुन इच्छाले ब्रह्मचर्य पालना गरिन्छ, त्यो तत्त्व म तिमीलाई संक्षेपले बताउँछु। सबै द्वारलाई संयममा राखेर मनलाई हृदय।